भने पशुपति घिमिरेज्यू।
हजुर नमस्कार सबै कवि मनहरू, कवि आत्माहरू, कविज्यूहरूमा हार्दिक नमस्कार। म चाहिँ भर्जिनिया रिचमन्डबाट हो। म आफू पनि त्यति सन्चो छैन, खासमा श्रोताको रूपमा आएको हुँ। एउटा छोटो कविता सुनाउँछु। म यही बिरामी हुँदै बेलाको एउटा भर्खरै लेखेको छु, एउटा छोटो कविता छ ज्वरो शीर्षकमा। मलाई ज्वरो आएको छ, हनहनी तातेको छु म, भित्र बाहिर सबैतिर। मलाई ज्वरो आएको छ, हनहनी तातेको छु म, भित्र बाहिर सबैतिर। निधार रनक्क रन्केको छ, तातेको छ त्यसै गरी जसरी रन्केको हुन्छ मान्छेको यौवन। लाल लाल भएर तातेका छन् कान, त्यसै गरी जसरी तात्दछ मान्छेको क्रोधको दावानल। गालादेखि गर्धनसम्म, हातदेखि पाउसम्म बलेको छ आगो दनदनी, जसरी बल्दछ अहमको आगो। ज्वरो आफै रोग होइन, केवल रोगको लक्षण हो, रोगको प्रतीति हो, प्रतिनिधि हो रोगको। जसरी म वास्तविक म होइन, म हुनुको प्रतीति मात्रै हुँ, म मेरो प्रतीक मात्रै हुँ, म मेरो आफ्नै प्रतिनिधि मात्रै हुँ, हो म मेरो लक्षण मात्रै हुँ, उसै गरी जसरी ज्वरो रोगको लक्षण मात्रै हो। मलाई अब यो ज्वरो निको पार्नु छ, घटाउनु छ यौवनको राप, निभाउनु छ क्रोधको दावानल, खन्याउनु छ अहमको आगोमा पानी, र प्रतीतिभन्दा पर पुगेर, र प्रतीतिभन्दा पर पुगेर बाँच्नु छ म भएर, बस बाँच्नु छ म भएर। धन्यवाद।
हस्, धन्यवाद पशुपति सर। सुन्दर रचना सुन्नुभयो, तर आफू बिरामी हुनुहुँदैछ, यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरेँ।
हजुर धन्यवाद सर, thank you. हजुर
जोडिँदै गर्नुहोला आग्रह गरेँ।
हस् हस्।
अब भने हामी राम फुयालजीको कविता सुन्नेछौँ र।